सम्मानीय सभामुख महोदय, हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि भएको छ, कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मग्लर्सहरूमा पलाएको हो। सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसालेको छ र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, यो अध्ययन प्रतिवेदन जसमा अहिलेको जस्तो विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो, त्यो प्रतिवेदनले गृह मन्त्रालयको कुन कुनामा धुलो बटुलेर बसेको छ। त्यसैले त हामीले संसदीय छानबिन समितिमा आएका हौँ वा उच्चस्तरीय आयोगमा आएका हौँ। फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले कसको आँखामा छारो हालेको? किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ। सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ। यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ। संसदीय समिति त चाहिन्छ चाहिन्छ। सम्मानीय सभामुख महोदय, धन्यवाद।
भित्र आफ्नो कुरा राख्नुहोस् के हो।
सम्माननीय सभामुख महोदय, भिजिट भिसा प्रकरणमा हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ। यसको संसदीय छानबिन समितिको हामी पनि माग गर्छौँ। गत वैशाख 7 गते जुम्ला गएका खानेपानी मन्त्री प्रदीप यादवले जुम्लामा रहेको सङ्घीय खानेपानी कार्यालय खारेज नहुने प्रतिबद्धता व्यक्त गरेका थिए। हिमा गाउँपालिकामा आयोजित बास सम्मेलनमा सहभागी हुन गएका खानेपानी मन्त्री यादवले पत्रकार सम्मेलनमा भनेका थिए, जुम्लाबाट कार्यालय कुनै पनि हालतमा खारेज हुँदैन, हट्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। एक महिनापछि नयाँ बन्दै गरेको कार्यालय उद्घाटन गर्न म आफै आउँछु। संरचना बनिसकेको छ, यहाँबाट कार्यालय हटाउने कुरै हुँदैन, कार्यालय जुम्लामै रहन्छ। मन्त्रीले प्रतिबद्धता गरेको 3 महिना बित्न नपाउँदै नयाँ आयोजना आउनु त कहाँ हो कहाँ हो, बजेट थपिनु त कुरा परै जाओस्, जुम्लामा रहेको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय खारेज भएको छ। यहाँ कसको विश्वास मान्ने सम्माननीय सभामुख महोदय? यो मन्त्रीहरूलाई कारबाही गर्ने कि नगर्ने? पटक पटक झुट बोल्न थाले जनताका अगाडि गएर। सम्माननीय सभामुख महोदय, अहिले पनि भन्ने कुरा गर्छौँ हामीले, सिंहदरबार गाउँ गाउँमा गयो भन्ने गर्छौँ, अनि दुर्गमतिर भएका कार्यालयहरू सारिएका छन्। सम्माननीय सभामुख महोदय, 2082 साल 3 महिना 25 गते मन्त्री परिषदको निर्णय गरिएको जुन निर्णय छ, त्यो निर्णयको चलानी नम्बर 647 नम्बरको चलानी नम्बरको खारेज गरी पाऊँ। अहिले जुम्लामा आन्दोलन भइरहेको छ। यसरी जुम्लामा तपाईँको गएका कार्यालयहरू सार्न पाइँदैन, यो यथावत राखियोस् यो कुरा। अर्को कुरा, अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ र अहिले भिजिट भिसा प्रकरणमा जबसम्म यो संसदीय छानबिन समिति बन्दैन, जबसम्म यो भिजिट भिसा प्रकरणले न्याय पाउँदैन, तबसम्म यो सभाले पनि।
अब
सम्माननीय सभामुख महोदय, सरकार भ्रष्टाचार र कमिसनमा व्यस्त छ, मुलुक बिचौलियाहरूले चलाइरहेका छन् भन्ने समाचारको पुष्टि हुने गरी आएको समाचारहरू फेरि बढ्दैछन् र भिजिट भिसाको समस्या फेरि बढ्दैछ। सम्माननीय सभामुख महोदय, आजको नयाँ पत्रिकामा लेख्छ, मन्त्रीको 78 लाख घुस डिल प्रकरण सत्तारूढ दलको नेताहरू भन्छन् प्रधानमन्त्री र एमालेमाथि नैतिक प्रश्न भन्ने शीर्षकको समाचारमा उल्लेख छ। यो विषय सामान्य प्रशासन मन्त्रीजीको मात्र नभएर सम्माननीय प्रधानमन्त्रीजीको विषय पनि हो। कुनै मन्त्रीको विवाद भए सम्बन्धित मन्त्री र प्रधानमन्त्रीले सोच्ने विषय हो। मन्त्रीजीले को बारेमा त पालिका प्रमुखको सरुवाको बारे लगायत विषयहरूमा घुस प्रकरणको डिल धेरै समाचारहरू आउने गर्थ्यो, तर फेरि पनि पटक पटक यस्ता घुसका विषय, डिलका विषय र अडियोहरू सार्वजनिक समाचारहरू र सार्वजनिक रूपमै भइरहँदाखेरि, प्रसारण भइरहँदाखेरि चुप लागेर बस्ने हो। सभामुख महोदय, मन्त्रीजीहरूका घुसका डिलहरू बाहिरिएपछि सरकारले एक्सन लिन पर्छ कि पर्दैन? सरकारका मन्त्रीहरूले नैतिकता देखाउने कुरा त टाढाको विषय बन्दैछ। त्यसैले म भन्दैछु कि सम्माननीय प्रधानमन्त्रीज्यूले म घुस पनि लिँदिनँ, अरूलाई पनि घुस लिन दिन्न भन्ने टुक्काले पुग्छ कि पुग्दैन? सभामुख महोदय, पत्रिका प्रष्ट लेख्छ, मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न बिचौलियासँग सामान्य प्रशासन मन्त्रीजीले गरेका डिल 53 लाखको डिल अनि भूमि आयोग कास्कीको अध्यक्ष बनाउन अर्को 25 लाखको डिल गरेको अडियो र सार्वजनिक भएको छ। यो विषयमा यस समाचारमा भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रीजी पनि जोडिनु भएको छ। त्यसैले यी विषयहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मानित संसदमा यी विषयहरूको वास्तविकता के हो भन्ने विषयहरू संसदमा प्रष्टसँग राख्नका लागि सभामुख महोदय मार्फत रुलिङको सभामुख समुदायबाट रुलिङको माग गर्दछु। यस्ता विषयहरू हामीले सुनिराख्ने, हामीले मन्त्रीहरू घुसको डिल गरिरहने र समाचारहरू आइरहने, हामी सांसदहरू चुप लागि बस्ने।
हामी संसदमा बसेर हामी नकारात्मक भाष्य मात्रै हामी प्रवाह गरिरहेका छौँ। हामी जनतालाई भ्रममा राखेर आफ्ना मनोकाङ्क्षा पुरा गर्नको लागि विधिको शासन, संविधानको सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्तलाई समेत हामीले खिल्ली उडाउँदै जुन ढङ्गबाट चाहे त्यो संवैधानिक आयोगमा छानबिन भइरहेको भिजिट भिसाको प्रकरणको विषय होस्, चाहे अदालतमा विचाराधीन रहिरहेको मुद्दाको सन्दर्भमा होस्, जुन हस्ताक्षर अभियान गरेर पार्टी निर्माणको पृष्ठभूमि र आगामी 84को निर्वाचनमा समेत ख्याल राख्दै जुन ढङ्गबाट प्रतिपक्षबाट जुन गतिविधि भइरहेको छ, यसले समाजमा निराशा र अन्यलता सिर्जना गरिरहेको छ। के यो निराशा र अन्यलता जनविद्रोह, जनतालाई भड्काएर आफ्नो स्वार्थ पूर्ति गर्ने जुन अभिलाषाबाट प्रकट भइरहेको छ र सदनमा आफ्ना कुराहरू राख्ने र अन्यलाई बोल्न नदिने जुन परिपाटीको शिलान्यास भएको छ, के त्यो लोकतान्त्रिक आचरण र संसदीय मर्यादाभित्र रहन्छ? सभामुख महोदय, म त्यसैले हामी जुनसुकै खेमाबाट यहाँ प्रतिनिधित्व गरे तापनि हामीले जनताको भावना अनुसार सुशासनको लागि, स्थायित्वको लागि र विकासको लागि हामी सबै एक भएर अहिले संविधान निर्माणका साथसाथै समृद्धि र सुशासनका लागि हामी एक भएर अगाडि बढ्नुपर्ने म यो आवश्यकता महसुस गरेको छु। समयको लागि धन्यवाद।